नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। हालसम्मकै ठूलो आइपिओ निष्कासन गरेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक भएको छ र वित्तीय विवरण अनुसार यो कम्पनीको अवस्था कस्तो देखिएको छ, यो कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर तथा लाभांश दिन सक्ने क्षमता रहेको छ या छैन, कतिसम्मको लाभांश चाहिँ हामीले आश गर्न सकिन्छ, त्यसैगरी यो कम्पनीको सेयर अथवा आइपिओलाई हामीले होल्ड गर्ने वा सेल गर्ने, त्यसको बारेमा हजुरहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र मैले बारम्बार भन्दै आएको छु निफ्रालाई हामीले कस्तो रणनीति प्रयोग गरेर चाहिँ लगानी गर्न सकिन्छ त भन्ने विषयमा पनि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु र आज पनि हामीले केही कुराकानी चाहिँ त्यसको बारेमा पनि गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। नेपालको धितोपत्र बजार अर्थात् नेपाली सेयर बजारमा चाहिँ हालसम्मकै सबैभन्दा ठुलो आइपिओ निष्कासन गरेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको गत आर्थिक वर्षको चाहिँ चौथो त्रैमासको वित्तीय विवरण चाहिँ सार्वजनिक भइसकेको छ र विवरण अनुसार यो ब्याङ्कको अन्य सूचकहरूमा सुधार देखिए पनि खुद नाफा भने घटेको छ। यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले गत आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ 83 करोड 64 लाख रुपियाँ खुद नाफा कमाएको छ र जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 1.26% कम हो। ब्याङ्कको खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा सामान्य बढे पनि गैर सञ्चालन आम्दानी घाटाका सरी गैर सञ्चालन आम्दानी चाहिँ यसको घटेको छ र जसको कारण यसको खुद नाफा चाहिँ गिरावट देखिएको हो। र समीक्षा अवधिमा यो ब्याङ्कको खुद ब्याज आम्दानी 8.36% बढेको छ भने सञ्चालन मुनाफा 7.92%ले बढेको छ भने ब्याङ्कको गैर सञ्चालन आम्दानी भने 10 करोड 85 लाख रुपियाँबाट घटेर 74 लाखमा सीमित भएको छ र जसका कारण यस कम्पनीको चाहिँ खुद नाफा घट्न पुगेको हो। र त्यसै गरी यसको चाहिँ खुद नाफा घटेसँगै चाहिँ यसको प्रति सेयर आम्दानीमा पनि गिरावट आएको छ, प्रति सेयर आम्दानी पनि घटेको छ र यसको चाहिँ समीक्षा अवधिमा यो कम्पनीको प्रति सेयर आम्दानी 88 पैसा घटेर चाहिँ 4 रुपियाँ 18 पैसामा सीमित भएको छ। र त्यसै गरी यो अवधिसम्ममा चाहिँ यो ब्याङ्कको मूल्य आम्दानी अनुपात अर्थात् पिई रेसियो चाहिँ 117.70 गुणा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 117 रुपियाँ रहेको छ भने यस ब्याङ्कको चाहिँ चुक्ता पुँजी 66.67% वृद्धि भएको छ। त्यसै गरी यसको चाहिँ जगेडा कोष 49.85% वृद्धि भएको छ भने यसको चाहिँ ब्याङ्क निक्षेप 20.65% र कर्जा 295.77% चाहिँ वृद्धि भएको छ। र धेरैजना साथीहरूलाई थाहा होला यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा भनेको चाहिँ पूर्वाधार विकासमा लगानी गर्ने ब्याङ्क हो। नेपालको एउटा मात्रै रहेको छ अहिले पूर्वाधार विकासमा लगानी गर्ने ब्याङ्क र अहिले एचआइडिसिएल पनि पूर्वाधार क्षेत्रमा नै लगानी गर्ने किसिमको चाहिँ बनाउनु पर्यो भन्ने हिसाबले अगाडि बढिरहेको छ। तर अहिलेसम्म चाहिँ यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा मात्रै एउटा पूर्वाधार विकासमा लगानी गर्ने ब्याङ्क रहेको छ र धेरैजनाले चाहिँ यो ब्याङ्क पनि ग्लोबल आइएम ब्याङ्क, प्रभु ब्याङ्क जस्तै सोचिरहनु भएको होला। यो त्यस्तो किसिमको ब्याङ्क होइन। यसले जलविद्युत आयोजनाहरू, ठुला ठुला विकासका पूर्वाधारहरू, त्यसै गरी केबुल कारहरू जस्ता चाहिँ यसले ठुला ठुला आयोजनाहरूमा चाहिँ लगानी गर्नको लागि भनेर खोलिएको कम्पनी हो। र पछिल्लो समय कोरोनाको कारणले गर्दा र हाम्रो जस्तो देशमा चाहिँ अहिले त्यति ठुलो लगानीको वातावरण नमिलेको कारणले गर्दा चाहिँ यो कम्पनीले अहिलेसम्म चाहिँ त्यस्तो लगानीको राम्रो वातावरण चाहिँ पाएको छैन, लगानी गर्ने ठाउँ चाहिँ पाएको छैन, जसले गर्दा यो कम्पनीले आफूसँग उठेको पैसा, आफूसँग भएको पैसा चाहिँ ब्याङ्कहरूमा लगेर चाहिँ यसले ब्याङ्कबाट ब्याज लिइरहेको छ। र अहिलेसम्मको प्रमुख आम्दानी भनेको नै त्यही नै देखिएको छ। यसले चाहिँ ब्याङ्कहरूबाट चाहिँ ब्याज लिइरहेको हुन्छ। र अब यसले चाहिँ ब्याङ्कमा लगेर ब्याजमा चाहिँ पैसा राख्नलाई यसले लगानी चाहिँ कहाँबाट ल्याउँछ, लगानी गर्ने पैसा चाहिँ यसले कसरी उठाउँछ भन्ने पनि होला। यसले चाहिँ हामी जस्तो नर्मल व्यक्तिहरूले चाहिँ यो कम्पनीमा चाहिँ खाता खोल्न सकिँदैन। यदि खाता खोलियो भने पनि हामीले न्यूनतम 1-2 करोडको चाहिँ यसले सीमा तोकिदिएको छ यो एकजना व्यक्तिले र न्यूनतम चाहिँ 3 वर्षसम्म हामीले एफडीमा चाहिँ यो कम्पनीमा राख्न सकिनेछ। र त्यसै गरी विभिन्न कम्पनीहरूको लागि चाहिँ यसले 5 करोड, न्यूनतम 5 करोडको चाहिँ सीमा तोकेको छ र 5 वर्षसम्म चाहिँ एफडीमा राख्नुपर्ने नियम चाहिँ यस कम्पनीले गराएको छ।
त्यही अनुसार यस कम्पनीले चाहिँ पैसा सङ्कलन गर्दछ र पूर्वाधार विकासका आयोजनाहरूमा चाहिँ यसले लगानी गर्ने सोच बनाएर चाहिँ स्थापना भएको थियो। तर अहिले चाहिँ हाइड्रो पावर कम्पनीहरूमा एचआइडिसिएल, त्यसै गरी सिएचडिसी नै रहेको छ। यी कम्पनीहरूले गर्दा चाहिँ यसमा चाहिँ अलिकति कम्पिटिसन चाहिँ रहेको छ। तर ती कम्पनीहरूले चाहिँ जलविद्युतमा मात्रै लगानी गर्ने भए भने यस कम्पनीले चाहिँ अन्य क्षेत्रमा पनि लगानी गर्दै जानेछ। र धेरैजनाले सोध्नुहुन्छ अब निफ्राको आइपिओ बेचौँ कि के गरौँ, मूल्य त दिनदिनै घटिरहेको छ भनेर। अब आइपिओ हो भने हामीले आजसम्म होल्ड गरेको आइपिओ चाहिँ अब किन बेच्ने भन्ने पनि हो होइन, किनकि चाहिँ मार्केट यस्तो बुलिस ट्रेन्डमा रहेको छ। 100 रुपियाँ 112 रुपियाँका हाइड्रो पावरहरू 300 500सम्म पुग्न लागिसके। त्यसै गरी 800 1000मा बसेका माइक्रो फाइनेन्स कम्पनीहरू 2500 3000 पुग्न लागिसके भने यस्तो अवस्थामा चाहिँ मार्केट जतिसुकै बढे पनि निफ्राको सेयर मूल्य भने प्रतिदिन दिनदिनै घट्दै गइरहेको छ। यसले गर्दा कुनै दिन निफ्राको मूल्य पनि वृद्धि नहोला भन्न सकिँदैन। अब तपाईँहरूले चाहिँ आइपिओ नै हो भने जम्मा हाम्रो 4-5 हजारको लगानी मात्रै हो, अहिले बेचे पनि प्रफिट नै छ होइन। तपाईँहरूलाई बेच्न आवश्यकता छ भने तपाईँहरूले बेच्दा पनि हुन्छ। र लामो समय अवधिसम्म राख्छु भन्दाखेरि अब नेपाल जस्तो विकासशील देशमा चाहिँ यसको सम्भावना नभएको होइन। तत्कालको लागि चाहिँ यसलाई धेरै कुराहरूले समस्या पारेको हुँदा चाहिँ यसले राम्रो प्रगति गर्न सकिरहेको छैन। तर भविष्यमा चाहिँ अब विकासका पूर्वाधारहरूमा लगानी गर्ने एउटा मात्रै ब्याङ्क भएको हुनाले अहिलेसम्म त एउटा मात्रै रहेको छ र यो मात्रै रहेको हुनाले चाहिँ भविष्यमा यसको सम्भावना चाहिँ धेरै रहेको छ। तर अब तत्काललाई चाहिँ त्यति राम्रो नहोला र तत्काललाई हामीले त्यति राम्रो बोनस सेयरको चाहिँ आश गर्न पनि सकिँदैन र लगानीकर्ताहरूलाई यसले आवश्यकता पर्यो भने राइट सेयर निष्कासन गर्न सक्नेछ। यसले बन्ड जारी गर्ने भनेर हल्ला पनि आइरहेका थिए, ती सबै हल्लाहरू चाहिँ हल्लामा नै परिणत भइरहेका छन्। काम चाहिँ अहिलेसम्म सुचारू भइरहेको छैन र अहिले तत्काललाई चाहिँ यो कम्पनीबाट त्यस्तो राम्रो रिटर्नको चाहिँ हामीले आश गर्न सकिँदैन। यदि लगानी गर्ने हो भने अहिलेको हिसाबमा पनि हामीले सर्ट टर्मको लागि चाहिँ त्यति धेरै माल चाहिँ यो कम्पनीमा बनिसकेको छैन। मैले पहिलेदेखि नै भन्दै आइरहेको छु, हामीले लगानी गर्ने भए केही धेरै वर्षसम्मको अवधिको लागि 5-6 वर्ष 3-4 वर्ष अवधिको लागि चाहिँ हामीले लगानी गर्न सकिन्छ। त्योभन्दा कम समयमा धेरै प्रफिट खान्छु भन्ने हिसाबले चाहिँ यो कम्पनीमा लगानी नगर्दा हुन्छ भनेर मैले बारम्बार चाहिँ भन्दै आइरहेको छु र मैले अहिले पनि त्यही भन्छु, किनकि अहिले पनि रिपोर्ट त्यस्तो राम्रो आइरहेको छैन। हामीले माइक्रो फाइनेन्स कम्पनीहरूको रिपोर्ट हेर्दा, कतिपय दुई तिनवटा रिपोर्ट निकालेका विकास ब्याङ्कहरूको रिपोर्ट हेर्दा चाहिँ एकदमै उत्कृष्ट रिपोर्ट निकालिरहेका छन्। तर यो निफ्राको चाहिँ त्यति राम्रो चाहिँ वित्तीय विवरण आएको छैन। कोरोनाको कारणले गर्दा पनि यसलाई असर त गरेकै छ, कोरोनाको कारणले सम्पूर्ण क्षेत्रहरूमा चाहिँ असर गरिरहेकै छ। त्यही पनि यो कम्पनीको अहिलेसम्मको प्रमुख आम्दानी भनेको नै यसले ब्याङ्कमा लगेर चाहिँ ब्याज लिनु नै यसको प्रमुख आम्दानी रहेको छ। त्यस्तो राम्रो प्रगति चाहिँ गर्न सकिरहेको छैन। कम्पनी एकदमै ठुलो रहेको छ तर प्रगति भन्ने खासै देखिँदैन। हामीले त्यही अब जलविद्युत कम्पनीहरूमा चाहिँ के अरे लगानी गर्ने सिएचडिसीलाई हेर्न सकिन्छ। सिएचडिसीले 3वटा हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ कम्प्लिट गरेर त्यसबाट चाहिँ विद्युत उत्पादन गरिरहेको छ। जस्तो कि राधी पनि त्यसले लगानी गरेको एउटा कम्पनी हो, जलविद्युत कम्पनी, जसको सेयर मूल्य आजको दिनमा चाहिँ 900 भन्दा माथि नै रहेको छ। भने त्यो कम्पनीले 3वटा प्रोजेक्ट चाहिँ कम्प्लिट गरिसक्यो र 3वटा प्रोजेक्ट चाहिँ त्यसले चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। एउटा 90% भन्दा बढी रहेको छ, अर्को 60% भन्दा बढी चाहिँ काम सम्पन्न भइसकेको छ। र त्यो कम्पनीको चाहिँ वित्तीय अवस्था अथवा अन्य सम्पूर्ण कुराहरू चाहिँ एकदमै स्ट्रङ देखिन्छ र जसले गर्दा त्यसको सेयर मूल्य पनि दिनदिनै चाहिँ बढ्दै 900को हाराहारीमा चाहिँ पुगेको छ। अस्तिसम्म चाहिँ 1000सम्म पुग्ने सम्भावना रहेको थियो, तर 1000 पुगेर फर्कियो कि के गर्यो त्यो चाहिँ मैले हेरेको छैन होइन, तर 900 भन्दा माथि नै रहेको छ त्यसको सेयर मूल्य। भने एचआइडिसिएल पनि फेरि पूर्वाधार विकासतिर आउने भन्ने कुरो पनि रहेको छ, अर्थात् निफ्राले जस्तै त्यसले पनि सम्पूर्ण क्षेत्रहरूमा लगानी गर्न पाउने भन्ने किसिमको हल्ला पनि सुनिएको छ। यदि त्यो भइदियो भने झन् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कसँग अर्को प्रतिस्पर्धी कम्पनी चाहिँ थपिनेछ, त्यसको असर त निफ्रालाई नै हो। त्यसले गर्दा आइपिओ हो भने सकेसम्म चाहिँ हामीले होल्ड गर्दा पनि हुन्छ, किनकि क्रमिक रूपमा चाहिँ यसरी मूल्य घटिरहेको छ, सधैँभरि यसरी मूल्य घटिरहन्छ भन्ने नै छैन। कुनै एउटा तल्लो बिन्दुमा गएर चाहिँ सेयर मूल्य वृद्धि हुन थाल्दछ। त्यसले गर्दा चाहिँ आइपिओ हो भने सकेसम्म किन बेच्नु, हामीले 700मा नबेचेको आइपिओ, 600मा हुँदा नबेचेको आइपिओ, 500मा हुँदा नबेचेको आइपिओ अब 400मा किन बेच्ने त होइन, एक किसिमले त्यो पनि हो। र अब लगानी नै गर्ने हो, सेयर किन्न मन छ निफ्राको भने तपाईँहरूले चाहिँ कमसेकम 3-4 वर्ष 4-5 वर्ष चाहिँ तपाईँहरूले होल्ड गर्छु है भन्ने हिसाबले चाहिँ किन्न सक्नुहुन्छ। त्योभन्दा कम समयमा राम्रो रिटर्न पाउँछु, राम्रो बोनस सेयर खान्छु भन्ने हिसाबले निफ्रामा लगानी गर्नुभयो भने चाहिँ त्यति राम्रो रिटर्नको आश चाहिँ हामीले गर्न सकिँदैन अहिलेको अवस्थामा। र सर्ट टर्मको लागि पनि ट्रेड गर्छु निफ्रामा भन्नको लागि पनि ट्रेड गर्ने वातावरण पनि रहेको छैन। ट्रेड गर्नको लागि पनि कि मूल्य बढ्नु पर्यो होइन, मूल्य 2-4 रुपियाँ बढ्यो भने चाहिँ बेच्नेको चाहिँ लाइन एकदमै धेरै हुन्छ, त्यसले गर्दा राम्रोसँग बढ्न पाउँदैन। मान्छेहरू आत्तिएका छन्, कहिले निफ्रा बढ्छ र मैले बेच्छु भनेर आत्तिएर बसेका छन्। त्यसले गर्दा नि यस कम्पनीको सेयर मूल्यमा चाहिँ वृद्धि हुन दिइरहेका छैनन्। लगानीकर्ताहरूले के गरिरहेका छन् भने किन्न जतिमा बसेको छ त्यतिमै उडाइदिने के, 2-4 रुपियाँ माथि बेच्न बसे पनि हुन्थ्यो होइन। अब त्यो हिसाबले गर्दा चाहिँ अब धेरै कुराले कम्पनीको एक त पर्फर्मेन्स नै राम्रो आइरहेको छैन, त्यस कारणले गर्दा चाहिँ क्रमिक रूपमा यसको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको हो। र तपाईँहरू चाहिँ ढुक्क हुनुहोला, सधैँभरि यसरी नै घटेर जाँदैन। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।